Hello guys, welcome to NG Vlog. दर्शकबिन, चिनो क्याफे चाहिँ ठ्याक्कै यहाँनिर यो देख्न सक्नुहुन्छ। चिनो क्याफे सिटिजन लाइफ इन्सुरेन्सको ठ्याक्कै डाउनस्टेयरमा अन्त ग्राउन्ड फ्लोर the location छ। यताबाट ठ्याक्कै चोक हाम्रो नबिल ब्याङ्कको अपोजिटमा, त्यसै गरी यता हाम्रो होम्स जाने बाटो छ, को बिचमा चाहिँ रहेको चिनो क्याफे नजिकै रहेको एकदम हुनुहुन्छ। र म भित्रको एक्सेस गरेर सम्पूर्ण यहाँको जानकारी देख्न सकिन्छ होइन। एकदम भव्य रूपमा चाहिँ खुलिसकेको छ र चिनो क्याफेमा हेर्न सकिन्छ। दर्शकबिन, यति बेला हामी तरहरा चोकमा छौँ। तरहरा चोकमा चाहिँ एकदम भव्य चिनो क्याफे चाहिँ यहाँ भव्य ओपनिङ भइसकेको छ। आज चाहिँ हाम्रो चिनोको एकदमै राम्रो तरहरा चोकमा चाहिँ चिनो क्याफे खुलिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ एकदम राम्रो इन्भाइरोमेन्ट, एकदम राम्रो भव्य रूपमा चाहिँ मैत्री वातावरणमा चाहिँ राम्रो चिया कफी र चिनो कफी सप खुलिसकेको छ। चिया क्याफे, चिनो क्याफे मेमोरी एन्ड मोर्स भनेर यहाँ देखिएको छ। एकदम तरहरा चोकको बिचमा रहेको एकदमै शानदार चिनो क्याफे चाहिँ खुलिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो यहाँ सर तरहरा रनका सिइओ सर पनि यहीँ हुनुहुन्छ। त्यसै गरी हाम्रो इन्जिनियर एसियन हाइवेका इन्जिनियर सर, त्यसै गरी हाम्रो गुरुङ सोल्टी टिभीका गोर्खा खबरका प्रोपाइटर सर सिइओ पनि हुनुहुन्छ, यहाँ देखिरहेको छु। म ठ्याक्क लोकेसन पनि हजुर, यो चाहिँ हाम्रो तरहरामा रहेको, हाम्रो तरहरा बजारको बिच भागमा रहेको एकदमै शान्त वातावरण तरहराको बिचमा रहेको छ। हामी यतातिर घुम्नेछौँ। एकदम राम्रो तरिकाले भइरहेको छ। एकचोटि बाहिर जान्छु लोकेसन।
Leftover umbrella, guess you're coming back someday. Or maybe it's just clutter I can't throw away. Leftover umbrella, keeping all the space for you. Clouds roll by the window, but I'm the only one still soaked in you.
नमस्कार, म मेनुका गिरी। भर्खरै चाहिँ हामीले तरहरामा चाहिँ चिनो क्याफे लिएर आएका छौँ। आशा छ सबैजनाले हामीलाई साथ सपोर्ट माया गर्नुहुनेछ। र यो खोल्नुको पछाडि एउटा सानो स्टोरी छ जुन चाहिँ म भन्न चाहन्छु। मलाई चाहिँ विगत धेरै 2-4 वर्ष अगाडिबाट नै एउटा क्याफे खोल्ने सोख रहर थियो। त्यही अनुसार मैले काठमाडौँमा कोसिस पनि गरेँ, तर काठमाडौँमा जाँदै गर्दाखेरि यहाँ एउटा आफ्नो कर्मथलो बनाएको ठाउँलाई छोडेर जाँदा अलिक मनले नमान्दै गर्दा र मेरो बच्चाहरूको पढाइ को कारणले पनि यहीँ ठिक हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै मैले चाहिँ हालसालै धेरै स्टडी गरे पश्चात यहीँ पनि केही गर्न सकिन्छ भन्ने हिसाबले एउटा चिनो क्याफे लिएर हामी चाहिँ तरहरा बजारमा आएका छौँ। तपाईँहरूको साथ सपोर्ट माया सबैले हामीलाई माया गरिदिनुहुन्छ, आइदिनुहुन्छ, एकपल्ट भिजिट गरिदिनुहुन्छ, फिडब्याक दिनुहुन्छ, रेस्पोन्स दिनुहुन्छ भन्ने आशा गरेको छौँ। र यो चाहिँ अहिले नितान्त म अनि मेरो दुईजना बच्चाहरू, मेरो श्रीमानलाई पनि मैले एकदमै मिस गरेको छु। उहाँ चाहिँ केही समयको लागि बाहिर हुनुहुन्छ। उहाँको साथ सपोर्टले गर्दा आज चिनो क्याफे चाहिँ साँच्चै सबैजनाको एउटा फिडब्याक, हिजो जो हाम्रो ओपनिङ पनि रहेको थियो र ओपनिङको फिडब्याकले चाहिँ कस्तो फिल गरायो भने चाहिँ ओहो यो त विदेश लाइक काठमाडौँको पनि अलिकति ठुलो ठाउँ, यतिको पनि अलिकति राम्रो सिटीतिर अवस्थित, यहाँ आउँदाखेरि चाहिँ त्यो फिल भयो, तरहरा बजारमा यस्तो हुनुपर्छ भन्ने।
एउटा फिडब्याक आउँदै गर्दा चाहिँ मलाई एकदमै उत्साह र एकदमै काम गर्ने जोस जाँगर चलेको पनि छ। र एउटा कुरा के पनि भन्न चाहन्छु भने सबैजनाले एउटा फिडब्याक चाहिँ गरिदिनु होला। हाम्रो इन्स्टामा पनि चिनो क्याफे छ, हामी त्यसलाई नै अनुसरण गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने आशा गर्न चाहन्छु। धन्यवाद। लोकेसन चाहिँ हाम्रो तरहरा बजारमा नोबेल ब्याङ्कको opposite side Citizen Bank life insurance भएको बिल्डिङमा रहेको छ। हस्, thank you.
ताली, happy birthday to you.
ल हुन्छ, अब सेयर गर्नु।
ल सरलाई happy birthday to you sir. अब आउने रनमा चाहिँ फर्स्टमा हामी। हजुर।
यो सुखद सुरुवात भएको छ। हाम्रो मेनुका भाउजूको ड्रिम एउटा प्रोजेक्ट थियो, जसले चाहिँ लामो समय अगाडि एउटा क्याफे खोल्छु भनेर सपना देख्नुभएको थियो। हिजोदेखि अफिसियल्ली इनागुरेट भएको छ, उद्घाटन भएको छ, शुभारम्भ भएको छ। अनि लक्किली आज फेरि हाम्रो तरहरा रनका अध्यक्ष, तरहरा साइकलिङका संस्थापक अध्यक्ष तथा तरहरा उत्सवले यसपालि राष्ट्रिय सम्मान गर्न गइरहेको एकजना नायक शिव रुम्दली राई, आज उहाँको जन्मदिन शिवरात्रिको अवसरमा उहाँ चाहिँ शिवरात्रिमा जन्मिनु भएकोले उहाँको नाम शिव रहेको हो। र शिवरात्रिको पावन अवसरमा हाम्रो चिनो क्याफेको तर्फबाट सम्पूर्णमा शिवरात्रिको शुभकामना र त्यसै गरी हाम्रो तरहराका नायक शिव रुम्दली दाईलाई चिनो तथा तरहरा उत्सवको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना र चिनोलाई पनि तरहरा उत्सवको तर्फबाट धेरै धेरै बधाई शुभकामना। हाम्रो भाउजूको एउटा सपना पुरा भएको छ, यो सपना चाहिँ बढेर जाओस्। र आज हामी एकदम कोइन्सिडेन्टली भेट भएर यत्तिकै we are doing सानो एउटा बर्थडे विस होइन, तपाईँलाई चाहिँ बोलिदिन्छु। मेनुको भाउजूले लगाइसक्नु भएको, म चाहिँ
ल, happy birthday to you, happy birthday to you dear sir, happy birthday to you. ल।
छेमालाई हाम्रो ठिक्क आमा पनि अगाडि, आमाको छोरा नहुनु भए तापनि अहिले श्रीभक्तको प्रतिनिधित्व गरेर आउनु छेमा भाग्यमानी, शिवदाई चाहिँ भाग्यमानी हुने होइन।
हजुर। हजुर हजुर हजुर।
ल यहाँ आशीर्वाद दिनु, छिट्टै बिहा गरोस् भन्नु आँटेको झन्डै झुकिएर।
Maybe I move it to the closet. Maybe I leave it where it stands. Tiny plastic weather prophet telling me I still don't understand. Leftover umbrella. Guess you're coming back someday, or maybe it's just clutter.